धन्यवाद आदरणीय दाई मिलन राईज्यूलाई फेरि पनि धन्यवाद, अघि पनि दिएको थिएँ। र विशेष गरी हामी यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै आज नवगठित अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू लगायत यस वडा शिवशताक्षी नगरपालिका वडा नम्बर 11 का वडा कमिटीमा आज चयन हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो श्रम संस्कृति पार्टी शिवशताक्षी नगर कमिटीको तर्फबाट श्रम अभिवादन, जय माटो, जय श्रमदान। धेरै कुरा त तपाईँ हामीले अरू हिजोका पुराना पार्टीहरू जस्तो धेरै कुरा हामीले बोलिराख्नु जरुरत छैन। तपाईँ हामी एउटै सिद्धान्तले यहाँनिर जोडिएका छौँ, जुन सिद्धान्त रहेको छ जो हर्क साम्पाङ हर्कवाद श्रमदानले यो देश बनाउन सक्छौँ भन्ने एउटा हर्क साम्पाङको हर्कवादलाई स्वीकार गरेर हामी लागेका हौँ। र सम्पूर्ण आज निर्वाचित पदाधिकारीज्यूहरू हजुरहरूलाई तपाईँहरूको यस कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कार्यकाल राम्रोसँग रहोस् भन्दै यो चुनावी माहौल छ अहिले। चुनाव यो फागुन 21 गतिको चुनावको हामी आज भर्खर हाम्रो वडा कमिटी गठन हुँदैछ र मुखमा चुनाव छ। हामीले धेरै काम गर्नु छ, धेरै सङ्घर्ष गर्नु छ। हामीले रिजल्ट ल्याउनलाई हाम्रो उम्मेदवारलाई, प्रत्याशी उम्मेदवार जो हुनुहुन्छ उहाँलाई जिताउन लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने हुनेछ। र अरू हिजोका पार्टीहरू र आजको यस श्रम संस्कृति पार्टीमा के फरक छ भन्दाखेरि अरू पार्टीमा मुनिका मान्छे राम्रो भए तापनि, मुनिका दुई चारजना उहाँहरूको मान्छे राम्रो भए तापनि माथि गएर उहाँहरूले चुन्नुपर्ने मान्छे त्यही तपाईँ हामीले त्यागेका, तपाईँ हामीले छोडेका मान्छेहरूलाई नै फेरि उहाँहरूले गएर चुन्नुहुन्छ। तर हाम्रो श्रम संस्कृति पार्टीमा त्यो हुन्न। हाम्रो श्रम संस्कृति पार्टीमा श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यूको तपाईँहरूले धेरै कुराहरू हेरिसक्नु भएको छ होला होइन, सोसल मिडियामा तपाईँहरूले हेर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने पार्लियामेन्टमा यानि कि संसद भवनमा निदाएको मात्रै भेटेमा कुनै पनि श्रम संस्कृति पार्टीको उम्मेदवारले जितेर गएर पार्लियामेन्टमा निदाएको मात्रै तस्बिर आएमा पनि उहाँलाई श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि नरहने गरी निलम्बन गरिनेछ भनेर उहाँले घोषणा गर्नु भइसकेको छ। हामीले देखेका छौँ होइन, धेरै पार्लियामेन्टमा तपाईँ हामीले जिताएर पठाएका हिजोका क्यान्डिडेटहरूले, हिजोका हाम्रा संसदहरूले त्यहाँ गएर भत्ता पचाउने भन्दा केही काम गर्नु भएको छैन, सदनमा गएर निदाउने भन्दा केही काम गर्नु भएको छैन। त्यहाँनिर सचिवले, उहाँहरूको स्वकीय सचिवले लेखिदिएको एउटा त्यहाँ कोरिदिएको कुरा पनि राम्रोसँग वाचन गर्न नसक्ने व्यक्तिहरूलाई हिजो हामीले चुनेर पठाएका थियौँ र त्यो भुललाई आज सुधार्ने मौका पाएका छौँ हामीले। अब भने तपाईँ हामीले सक्षम व्यक्ति, राम्रो व्यक्ति र यो देशलाई र यो माटोलाई माया गर्ने व्यक्तिलाई हामीले छान्नका लागि तपाईँ हामी यो श्रम संस्कृति पार्टीमा जोडिएका छौँ र आउँदो दिनमा आजदेखि नै तपाईँ हामीले हाम्रो छर छिमेकी इष्टमित्रलाई भन्नुपर्ने हुन्छ, जति नै राम्रो क्यान्डिडेट भए पनि उहाँहरूले गएर माथि छान्ने चाहिँ कसलाई? त्यही त्रिमूर्तिलाई होइन त, तिन टाउके माथि बस्नुभएकाहरूलाई नै छान्ने हो, जसले चाहिँ यो देशलाई अहिलेसम्म कुनै निकास दिन सक्नुभएको छैन। तपाईँ हामी हिजो विभिन्न पार्टीबाटै आएको छौँ। हामी यहाँनिर हिजो विभिन्न पार्टी, त्यो पार्टीहरू मन नपरेर आएको हौँ। यहाँनिर अहिले यहाँनिर देखिराखिएको छ, यो हाम्रो पेट्रोल पम्पदेखि माथितिर त्यहाँनिर 2-4 करोड रुपियाँ पैसा बाटोको लागि परेको छ, एउटा रिङ रोडको अवधारणा। र हिजो एक दुईवटा पार्टीको उम्मेदवारहरू आइसक्नु भएको छ त्यहाँनिर क्या। यो चाहिँ मैले हालेको बजेट है भन्दा अब जनतालाई मूर्ख बनाउने दिन गए। हात हातमा एन्ड्रोइड फोन छ, मोबाइल छ, हामीले अहिले यहाँ सर्च गर्दा यो बजेट कहाँबाट कसरी आएको भनेर हामीले सर्च गरिसक्दाखेरि बजेटको लिस्टै हाम्रो मोबाइलमा आइपुग्छ, हामीले पढ्न सक्छौँ त्यहाँनिर। अब यो कुरा पनि हाम्रो छरछिमेकी, हाम्रो बुवा आमालाई हामीले बुझाउन जरुरत छ, किनभने झुटको व्यापार धेरै भयो।
झुटको व्यापार धेरै गरे, अब यो झुटको व्यापारलाई रोक्नलाई तपाईँ हामी एकजुट भएका छौँ, यस श्रम संस्कृति पार्टीमा आएका छौँ। आजदेखि हामी यो झुटको खेतीलाई अन्त्य गर्ने अभियान पनि हो। हर्क साम्पाङ श्रम संस्कृति पार्टी भनेको एउटा अभियान हो, जुन अभियान चाहिँ जनचेतनाको अभियान हो, चेतनाको विकासको अभियान हो र यो अभियानमा तपाईँ हामी सरिक भएका छौँ। र फेरि पनि सम्पूर्ण आज यहाँनिर गठित हुनुभएका पदाधिकारीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो शिवसन्यासी नगर श्रम संस्कृति पार्टी कमिटीको तर्फबाट फेरि पनि शुभकामना दिँदै हजुरहरूको कार्यकाल शुभ रहोस्, राम्रोसँग आफ्नो कार्यकाललाई, आफ्नो जिम्मेवारीलाई तपाईँले निर्वाह गर्नु हुनेछ भन्ने मैले विश्वास र आशाको साथ मेरो दुई वचन यहीँ राख्दछु। जय माटो, जय देश, जय श्रमदान।
जय श्रमदान।